인사 사용법 अभिवादनलाई प्रयोग गर्ने तरिका अथवा एकजनाले केही अभिवादन भनेको दुई एकजनाले गर्ने अर्कोले फर्काउने हुन्छ हैन। मैले तपाईँलाई नमस्कार गरेँ भने तपाईँले पनि नमस्कार गरेर फर्काउनुहुन्छ। खाना खानुभयो भनेर सोध्यो भने खाना खाएँ भन्नुहुन्छ कि त खाएको छैन भन्नुहुन्छ हैन। राम्रोसँग बस्नुहोस्, राम्रोसँग जानुहोस् हैन, राम्ररी सुत्नुहोस्, शुभ बिहानी, एउटा विभिन्न हैन अभिवादनहरू, 인사 अभिवादनलाई कसरी हामीले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने अथवा प्रयोग गर्दा के गरी गर्ने भन्ने सामान्य जानकारी हो, हामीलाई आइरहेको कुरो हो, तर पनि त्यसलाई फेरि रिभिजन गर्नु। हामी नेपालीमा 인사 गरि नै रहेको, अभिवादन गरि नै रहेको हामीलाई थाहा नै छ हैन। त्यही कुरोलाई चाहिँ हामीले फेरि सामान्य जानकारी राखौँ। कोरियनमा पनि हामीले कसरी गर्नुपर्ने रहेछ, भोलि क्वेसनमा एउटाले कसैले ए भन्ने व्यक्तिले केही 인사 गर्यो भने अथवा अभिवादन गर्यो भने बी भन्नेले के फर्काउनु पर्दो रहेछ हैन। हामीलाई त मेन त दुईटा कुरो हुन्छ, एउटा त यहाँ इक्जामको लागि चाहियो, अर्को त कोरिया गएपछि यहाँ इक्जाममा पास गर्नु जान्नुको मतलब कोरिया गएपछि भोलि कोरिया गएपछि पनि हामीलाई सहज होस् हैन, जानकारी होस् भन्नको लागि हो। दुइटै कुरो हुनुपर्छ। त्यसको लागि हामीले यो कुराहरू इम्पोर्टेन्ट हुन्छ, याद गर्नुपर्ने पनि हुन्छ। कसलाई कसरी 인사 गर्ने, के भन्दा के जवाफ फर्काउनु पर्ने हुन्छ भन्दा। ल सुरुमा छ ए र बी है। ए भन्नेको एउटा व्यक्ति हो भने बी भन्ने अर्को व्यक्ति हो भनेर सम्झिनु होला। दुईवटा व्यक्ति ए र बीमा विभाजन गरिरहेको छ यहाँ हरेकमा। अनि ए भन्नेले यदि ए भन्ने व्यक्तिले आनङ हाँस्यो भन्छ भने हैन, आनङ हाँस्यो भने के हो त, नमस्कार भन्छ भने बीले के फर्काउनु त, नमस्कारै भन्ने हो हैन। यो ने भनेको चाहिँ हजुर भन्ने हुन्छ है, हजुर हैन, हजुर भन्ने हुन्छ। ने भनेको चाहिँ हजुर। ए भन्ने व्यक्तिले आनङ हाँस्यो भनेर नमस्कार गर्छ भने सेकेन्ड पर्सनले पनि के गर्नुपर्छ त, ने आनङ हाँस्यो अथवा आनङ हाँस्यो। ने हुन नि सक्छ नहुन नि सक्छ हैन। भए अझ बोल्यो भने ने भनेर भन्दाखेरि अझै पोलाइट भयो, अझ राम्रो भयो, अझ आदर गरेको भयो। सुरुमा गर्ने व्यक्तिले चाहिँ आनङ हाँस्यो गऱ्यो भने हजुर नमस्कार है, नमस्कार भन्छ नि, हजुर नमस्कार भन्छ नि, त्यही कुरो हो। यदि सुरुमा यसले आनङ हाँस्यो गऱ्यो भने हामीले पनि आनङ हाँस्यो भनेर चाहिँ त्यसको 인사 फर्काउनु पर्ने हुन्छ अथवा नमस्कार गर्दाखेरि नमस्कार फर्काउनु पर्ने हुँदो रहेछ भनेर याद गर्नुहोला। त्यस्तै कसैले चाहिँ केही गल्ती भयो, सानोतिनो गल्ती भयो, यो मियान हामीदा भनेको हामीले पढिसकेका छौँ, माफ गर्नुहोला भनेर, माफ गर्नुहोला भनेर हामीले स्क्रिन आएन।
हजुर, आइरहेछ सर।
ए दोस्रोमा छ कसैले चाहिँ अब केही सानोतिनो गल्तीमा है, सानो सानो गल्तीमा पनि त्यहाँ चाहिँ माफ गर्नु मियान हामीदा मियान हामीदा भन्ने युज भइरहेको हुन्छ है। कसैले तपाईँसँग चाहिँ माफ गर्नु होला भनेर माफ माग्यो भने हामीले के गर्नुपर्छ त, ठिकै छ, भयो भइगयो नि, केही छैन भने त हो नि होइन। कि तँलाई कहाँ हुन्छ र त्यसरी माफ मागेर हुन्छ, म छोड्छु भनेर जोरी खोज्ने हो त होइन नि त होइन। त्यस कारण कसैले माफी माग्छ भने उसलाई माफी दिइदिने अर्थात् ठिकै छ भन्नुपर्ने हुन्छ। यदि ए भन्ने व्यक्तिले तपाईँसँग केही सानो गल्ती भयो, केही उसको केही गल्ती भयो, केही गल्ती गरेर मियान हामीदा भनेको छ भने बी भन्ने व्यक्तिले के भन्नुपर्ने हुन्छ त, खैन्सान सुम्निदा भन्नुपर्ने हुन्छ होइन। मियान हामिदा भन्दाखेरि चाहिँ खैन्सान सुम्निदा भन्नुपर्ने हुन्छ। यदि ए भन्ने व्यक्ति अर्थात् राम भन्ने व्यक्ति, श्याम भन्ने व्यक्ति, तुहान भन्ने व्यक्ति, हरि भन्ने व्यक्ति, जोसुकैले पनि फर्स्ट पर्सन होइन, एउटाले चाहिँ मियान हामिदा भन्छ भने दोस्रोले त्यसको जवाफमा के दिनुपर्ने हुन्छ त, खैन्सान सुम्निदा भन्नुपर्ने हुन्छ। ठिकै छ भनेर यसलाई चाहिँ याद गर्नु होला। त्यस्तै तेस्रोमा छ छुक्का हाम्निदा भनेको छ है। यो पनि हामीले पढिसक्यो नि होइन। छुक्का हाम्निदा भनेको के हो त,
बधाई छ।
बधाई छ। तपाईँलाई कसैले केही कुरामा बधाई दियो होइन,
सुखा आयो पनि भन्नुहुने रहेछ सर, होइन?
छुक्का हेयो हुन्छ, हेयो र हाम्दा हुन्छ। त्यो हेयो र हाम्दा चाहिँ हाम्निदा र हेयोको फरक चाहिँ हामी पछि ग्रामरमा पढ्छौँ। छुक्का हेयो पनि हुन्छ, छुक्का हाम्निदा पनि हुन्छ है। अनि कसैले चाहिँ तपाईँलाई बधाई दिइरहेछ, छुक्का हाम्निदा अथवा छुक्का हेयो भनेर तपाईँलाई दिइरहेछ भने, बधाई गरेको भने हामीले के भन्नुपर्छ? नेपालीमै हामीलाई कसैले बधाई दिन्छ भने हामी के भन्छौँ त?
धन्यवाद भन्छौँ। Thank you.
धन्यवाद भन्छौँ है, thank you भन्नु हो, धन्यवाद भन्छौँ। त्यस कारणले गर्दा धन्यवाद भन्ने हाम्रो ऊ के हो त? 인사 भनेको त ने खाम्सा हाम्दा, खाम्सा हाम्दा हो हजुर धन्यवाद, हजुरलाई धन्यवाद होइन, मलाई बधाई दिनुभएको धन्यवाद धन्यवाद भन्ने हामीले शब्द युज गरेर आउँछ नि।
हजुर।
ने खाम्सा हाम्दा भनेर चाहिँ हामीले जवाफ फर्काउनु पर्ने हुन्छ। यदि कसैले चाहिँ तपाईँलाई बधाई दिइरहेको छ छुक्का हाम्दा छुक्का आयो भन्छ भने त्यसको प्रत्युत्तरमा अथवा त्यसको जवाफमा हामीले के भन्नुपर्ने छ त? ने खाम्सा हाम्दा। अब यो ने भन्ने चाहिँ कहिले हुन नि सक्छ नहुन नि सक्छ होइन। खाम्सा हाम्दा यदि ने छ भने ने नै लगाउने, ने छैन भने खाम्सा हाम्दा लगाउने। बधाई छ भनेपछि हामीले धन्यवाद भनेर फर्काउनु पर्ने हुन्छ। अर्को छ यो आन्यही खासेयो
थियो।
है। आन्यही खासेयो भने के हो त? राम्रोसँग जानुहोस्। यो कन्डिसन भने कस्तो हो त भन्दा कोही कहीँ बसेर घरमा कसैको तपाईँको घरमा कोही आएको छ होइन, तपाईँको घरमा कोही आएको छ, बसेको छ, गफसफ भयो, एक दुई घन्टा भयो, जति बेर भयो, र ऊ छुट्टिने बेलामा जाने बेलामा चाहिँ अब हिँड्न लागेको छ भने तपाईँहरूले अब म घरमा बस्ने व्यक्तिले घरमा हुने व्यक्तिले त के भन्नुपर्छ जाने व्यक्तिलाई त आन्याङ्गी खासे ल राम्रोसँग जानुहोस् है भन्ने एउटा 인사 अभिवादन हुन्छ नि त। त्यसरी चाहिँ ए भन्ने व्यक्ति चाहिँ ले चाहिँ राम्रोसँग जानुहोस् है भनेर चाहिँ आन्याङ्गी खासे हो भन्यो भने बी भन्ने व्यक्तिले के जवाफ फर्काएर जानुपर्छ होला त भन्दा राम्रोसँग बस्नुहोस् अर्थात् आन्याङ्गी खेसे हो होइन, आन्याङ्गी खेसे हो।
आन खेसे।
अनि त्यही कारणले गर्दाखेरि यो आन्याङ्गी खासे हो चाहिँ एउटा ए भन्ने व्यक्तिले यदि आन्याङ्गी खासे हो भन्छ भने चाहिँ अथवा नेपालीमा भन्नुपर्दा राम्रोसँग जानुहोस् भन्छ भने बी भन्ने व्यक्ति जो गइरहेको छ उसले चाहिँ आन्याङ्गी खेसे हो भन्नुपर्छ है, राम्रोसँग बस्नुहोस्। अब यो कहिले कहिले उल्टो पनि हुनसक्छ, भन्नु त पहिला जाने व्यक्ति पनि त बोल्न सक्छ नि त। जाने व्यक्ति पहिला बोल्यो भने के भन्छ त? जाने व्यक्ति जाँदैछ भने ऊ व्यक्ति पहिला बोल्यो भने त आन्याङ्गी खेसे हो भन्छ नि त होइन, राम्रोसँग बस्नुहोस् भन्न नि सक्छ नि त।
के
ऊ पहिला बोल्यो भने त आन्याङ्गी खेसे हो भन्छ भनेदेखि फेरि बस्ने व्यक्तिले चाहिँ उसलाई जवाफ फर्काउँदाखेरि चाहिँ आन्याङ्गी खासे हो भन्नु पऱ्यो है। यो तलमाथि भएर नै आउन सक्छ, आन्याङ्गी खेसे हो भनेर नै आउन सक्छ। अनि त्यसको जवाफमा आन्याङ्गी खासे हो लगाउनु पर्ने हुन्छ। यदि आन्याङ्गी खासे हो आएको छ भने आन्याङ्गी खेसे हो भनेर जवाफ लगाइदिनु पर्ने, जवाफ दिनुपर्ने हुन्छ है। यसरी हामीले अभिवादनहरूलाई चाहिँ कुनसँग के लाग्छ भन्ने कुरो अर्थात् नेपालीमा बुझ्यो भने नेपालीमा पनि हाम्रो यस्तै नै हो हुन त होइन, अनि हामीले त्यही अनुसारले लगाउनुपर्छ यहाँ भएको अनुसारले है। यो पनि इम्पोर्टेन्ट हो, यो च्याप्टरै हो एउटा, हाम्रो बुकमा च्याप्टर नै दिएको छ, च्याप्टरभन्दा बढी यहाँ मैले राखेको छु है। अर्को छ यो चाहिँ बेलुकाको सुत्ने बेलाको 인사 होइन, सुत्ने बेलामा गर्ने 인사। सुत्न जानु अघि गफसफ गरियो रातिसँगै है, अब सुत्ने बेला भयो अनि सुत्न जाने बेलामा चाहिँ एउटाले के भन्छ त आन्याही छुमुस्यो, राम्रोसँग सुत्नुहोस्, गुड नाइट भनेर जान्छ भने अर्कोले पनि के भन्नुपर्छ?
ने
ने आन्याही छुमुस्यो, तपाईँ पनि हजुर पनि हजुर तपाईँ पनि राम्रोसँग सुत्नुहोस् अथवा हजुर पनि राम्ररी सुत्नुहोस्, तपाईँलाई पनि गुड नाइट भन्नुपर्छ होइन।
आलमी छुमुचेयो।
एउटाले गुड नाइट भन्दाखेरि अर्कोले पनि गुड नाइट भन्ने हो। त्यस कारणले गर्दा आन्याङ्गी छुमुस्यो भन्यो भने ने थपेर आन्याङ्गी छुमुस्यो भनेर जवाफ फर्काउनुपर्छ, अर्थात् गुड नाइट भनेर राम्रोसँग सुत्नुहोस्को हजुर पनि राम्रोसँग सुत्नुहोस् भनेर। यसरी 인사लाई चाहिँ कुनसँग के लाग्छ अथवा कुन बोल्दाखेरि के गर्ने भनेर नेपालीमा पनि तपाईँहरूले कन्भर्ट गरेर हेर्न, तुलना गरेर हेर्न सक्नुहुन्छ अनि त्यही अनुसारले कोरियनमा पनि लगाउनु पर्ने हुन्छ होइन। हामीले यहाँ जे छ भोलि हामीलाई क्वेसनमा आयो भने त्यसरी नै जवाफ लगाउनु पर्ने हुन्छ। ए भन्ने व्यक्तिले कहिले कहिले तलको दिन्छ माथिको खाली राखेको हुन्छ होइन, एको यहाँ खाली हुन्छ भन्नु, एको यहाँ खाली हुन्छ यहाँ चाहिँ, अनि एकोमा चाहिँ भर्नुहोस्, एमा यसले चाहिँ के भन्छ भनेर भन्छ नि, बीमा चाहिँ दिएको हुन्छ भने यहाँ माथिपट्टि हामीले चारवटा अप्सन हुनसक्छ होइन। यहाँ मियान हामीदा पनि हुनसक्छ, छुक्का हामीदा पनि हुनसक्छ, आन्याङ्गी छुम्सेको पनि हुनसक्छ, अनि आन्याङ्गी खेसेको पनि हुनसक्छ। त्यतिखेर हामीले केलाई चाहिँ अप्सन लगाउनु त भन्दा यो चारवटा मध्ये चारवटा त्यसरी दिएको हुन्छ कि यस्तोमा। जस्तो यही चिजमा यहीमा हेर्नु भने तपाईँको ए र बी लेखिदिन्छ यहाँ माथिपट्टि क्वेसनमा ए र बी होइन, अनि एको माथि पुरै खाली छोडिदिन्छ, खाली ठाउँमा मिल्ने वाक्यलाई छान्नुहोस् भन्ने हुन्छ। बीकोमा चाहिँ के लेख्दा हुन्छ, यही तलको लगेर हुबहु आन्याङ्गी ने आन्याङ्गी छुमुस्यो लेख्दा हुन्छ, ने छुमुस्यो यसरी लेख्दा हुन्छ। अब यो एमा खाली ठाउँमा भर्नुहोस् भन्ने हुन्छ, यहाँनिर चाहिँ माथिपट्टि के दिन सक्छ त, मियान हामीलाई पनि दिन सक्छ, छुक्का हामीलाई पनि दिन सक्छ होइन, आन्याङ्गी खेस्यो दिन सक्छ, अर्कोमा ने आन्याङ्गी के अरे आन्याङ्गी छुमुस्यो दिन सक्छ भने हामीले त्यतिखेर यहाँ तलपट्टिको जवाफ हेरेर माथिपट्टि के लाग्छ भन्ने कुरो यहाँ अप्सनमा चिन्ह लगाउनु पर्ने हुन्छ, यसरी पनि दिन्छ है। त्यस कारणले पनि यो चाहिँ हामीले क्वेसनको रूपमा आउँछ, त्यसरी नै याद गर्नुपर्छ। अनि अर्को छ छौन आचिम इम्निदा है। छौन आचिम इम्निदा भनेर यसले भन्छ भने छौन आचिम इम्निदा भनेको चाहिँ अब इङ्ग्लिसमा भन्यो भने गुड मर्निङ भने जस्तो भयो, नेपालीमा शुभ प्रभात भने जस्तो, बिहान उठेपछि होइन, बिहान उठेपछि गर्ने 인사 हो यो पहिलो भेटमा। अनि छौन आचिम इम्निदा अर्थात् शुभ प्रभात भन्छ कसैले भने जवाफमा के फर्काउनुपर्छ? जवाफमा पनि हजुर शुभ प्रभातै हुन्छ होइन। कसैले गुड मर्निङ भन्छ भने हामीले गुड मर्निङै फर्काउँछौँ नि होइन। त्यतिखेर चाहिँ हो त्यही नै हो। छौन आचिम इम्निदा भनेर यसले भन्छ भने बीको जवाफ के हुनुपर्छ त? ने छौन आचिम इम्निदा होइन, हजुर गुड मर्निङ भन्ने हुनुपर्छ है। अनि अर्को छ यो चाहिँ खाना खाने बेलाको अभिवादन हो। खाना खाने बेला खाना खान अघि र पछि गर्ने अभिवादन छ यो दुईटामा। खाना खाने अगाडि खाना यो होटलहरूमा जाँदाखेरि पनि हामीले पैसा तिरेर खाए पनि यो हिंसालाई चाहिँ गर्नुपर्ने हुन्छ। खाना खानुभन्दा अगाडि चाहिँ खाना ल्याउने ल्याएर दिइसकेपछि हामीले तपाईँले त्यो खाना राम्रोसँग खान्छु अर्थात् राम्रोसँग खानेछु भनेर चाहिँ भन्नु, खाना सुरु गर्नुभन्दा अगाडि नै एउटा गर्ने 인사 हो। छाल मग्गे सुम्निदा भन्छ होइन। ए भन्ने व्यक्तिले चाहिँ, ए भन्ने व्यक्ति के हो त? खाने व्यक्ति हो। अनि बी भन्ने व्यक्ति दिने व्यक्ति हो, खाना दिने हो। अनि एले चाहिँ के भन्छ त? छाल मग्गे सुम्निदा है, राम्रोसँग खानेछु, तपाईँले त्यो खाना चाहिँ राम्रोसँग खानेछु भन्छ भने बीले चाहिँ के भन्छ त? ने मान्नी थुसेयो, मान्नी थुसेयो भनेको धेरै खानुहोस्, हजुर धेरै खानुहोस् भन्छ होइन। अथवा मान्नी मगुस्यो नि भन्नु सक्छ कहिले कहिले, धेरै खानुहोस् मक्ताबाट है। ने मान्नी थुसेयो भनेर भन्छ। खाने व्यक्तिले सुरुमा अब खाना आयो भागको अगाडिपट्टि आउने बित्तिकै हामीले पनि के भन्नुपर्ने हुन्छ त? यदि हामी कहीँ होटलमा गएर खानेछौँ भनेदेखि हामीलाई खाना ल्याएर दिन्छ, त्यसरी दिइसकेपछि खाना सुरु गर्नु अगाडि उसले राख्दै गर्दाखेरि छाल मग्गे सुम्निदा भनेर गर्दाखेरि 인사 गर्यो भने उनीहरू पनि खुसी हुन्छ र के भन्छ त? मान्ने थुस्यो भन्छ होइन, धेरै खानुहोस् है भनेको। त्यो चाहिँ कहिले कहिले यो पनि उल्टो भइदिन्छ, कहिले कहिले ल्याएर राखिदिन्छ, टेबलमा खाना राखिदिन्छ र उसले उनी पहिला बोलेर चाहिँ मान्ने थुस्यो भनेर भन्छ, धेरै खानुहोस् भन्छ भने हामीले के भन्नुपर्छ त? ने छाल मग्गे सुम्निदा, हजुर राम्रोसँग खानेछु भनेर चाहिँ यसरी यो 인사 पनि अगाडि दिने व्यक्ति पनि बोल्न सक्छ होइन। त्यतिखेर हामीले मान्ने थुस्यो भनेको छ भने ने छाल मग्गे सुम्निदा भनेर भन्नुपर्छ भने छाल मग्गे सुम्निदा भनेको छ भने अर्को बी भन्नेले चाहिँ ने मान्ने थुस्यो भनेर जवाफ दिनुपर्ने हुन्छ है। यो हिंसालाई यसरी यो चाहिँ खाना खानु अघिको भयो, खाना खानु अघिको हिंसा भयो, खाना सुरु गर्नु अघि, खानु अघिको भयो अघिको। त खाना खाइसकेपछि चाहिँ के भन्नु पर्यो त? अघि चाहिँ छाल मग्गे सुन्दा राम्रोसँग खानेछु भनेको थियो भने अब चाहिँ राम्रोसँग खाएँ अथवा मिठो गरी खाएँ, मिठोसँग खाएँ, तपाईँले त्यो खाना भन्नु पऱ्यो नि त। खाना खाइसकेपछिको 인사 चाहिँ यो हो, छाल मगस सुम्निदा, छाल मगस सुम्निदा भनेर भन्छ है। अनि राम्रो त्यो भनेको चाहिँ राम्रोसँग खाएँ, छाल मगस सुम्निदा, राम्रोसँग खाएँ भनेपछि बीले चाहिँ के भन्छ त? फ्याल मल्सु मूल्य है, फ्याल मल्सु मूल्य, it's all right, ठिक छ त भन्छ। कहिले कहिले त हामीले उसको तारिफ गरे जस्तो नि त राम्रोसँग खाएँ भनेर, खाम्सा हामीदा पनि भन्छ यहाँनिर है, खाम्सा हामीदा पनि भन्न सक्छ है, it's all right अथवा धन्यवाद पनि भन्न सक्छ। हामीले तारिफ गरिदिएको हो नि त, तपाईँले त्यो खाना राम्रोसँग खाएँ भनेर चाहिँ खाइसकेपछि गर्दाखेरि खाम्सा हामीदा पनि भन्न सकेको हुन्छ, अर्थात् फलमाल्छु मूल्य, it's all right, ठिक छ, राम्रोसँग खानुभयो भनेर भन्न सक्छ। त्यो बेलामा हामीले यदि खाम्सा हामीदा आए पनि लगाउनुपर्छ। अर्को छ यो चाहिँ पहिलो भेटमा गर्ने 인사 हो। यदि कोहीसँग पहिलो पटक भेट हुँदैछ, भेटिया छ भने उसलाई गर्ने, उसँग गर्ने 인사 हो यो चाहिँ। अनि छौम फेप्के सुम्निदा है, छौम फेप्के सुम्निदा भनेको चाहिँ पहिलो पटक भेट्दैछु अथवा पहिलो पटक भेट भयो भन्ने 인사 होइन। एले चाहिँ छौम फेप्के सुम्निदा भनेर पहिलो पटक भेटेँ अथवा भेट्दैछु भनेर भनेको छ भने दुईले के भन्नु पर्छ? तपाईँसँग भेटेर खुसी लाग्यो भन्नु पर्यो होइन। हाम्रो भेट त पहिलो पटक भयो नि भनेर भन्न कसैले भन्छ भने त भेटेर चाहिँ तपाईँसँग भेटेर खुसी लाग्यो भन्ने खालको जवाफ आउँछ नि त। त्यसकारण ए भन्नेले यदि छौम फेप्के सुन्निदा भनेर भनेको छ भने बी भन्नेको जवाफ के हुनुपर्छ त? ने मान्नास फानगाप सुम्निदा भन्नु पर्यो होइन। भेटेर खुसी लाग्यो, हजुर भेटेर खुसी लाग्यो भन्ने जवाफ चाहिँ फर्काउनु पर्ने हुन्छ। यदि एले चाहिँ छौम फेप्के सुम्निदा भनेको छ भने हामीले बीले चाहिँ जवाफमा के दिनु पर्यो त? ने मान्नास फानगाप सुम्निदा भन्नु पर्यो है। यो हिंसालाई पनि यो पहिलो भेटमा गर्ने हिंसा हो, यसलाई पनि यसरी नै बुझ्नु होला। त्यसपछि यो चाहिँ के छ खबर, बितिरहेको राम्रो ठिकठाक छ नि भने जस्तो खालको पारामा हामीले गर्ने हिंसा हो। छाल छिनेको हिस्सा हो है, छाल छिनेको हिस्सा हो भनेको चाहिँ राम्रोसँग बितिरहेको छ अथवा राम्रोसँग चल्दैछ भन्ने सेन्समा होइन, चलिरहेको नि राम्रोसँग ठिकठाक छ नि भने जस्तो सेन्समा हो। त्यसकारण छाल छिनेको हिस्सा हो भनेर कसैले भन्छ भने त्यसले बीले पनि जवाफमा के दिनु पर्छ? यदि राम्रै चलिरहेछ भने ने छाल छिनेको हिस्सा हो, राम्रै चलिरहेछ, ठिकठाकै चलिरहेछ भने जस्तो सेन्समा हो। यदि छाल छिनेको हिस्सा हो भन्छ भने ने छाल छिनेको हिस्सा हो भनेर जवाफमा दिनुपर्ने हुन्छ। र अन्तिममा एउटा छ, यो चाहिँ केही काम हामीले गऱ्यौँ, केही गरिदियौँ, केही कसैलाई गएर कुनै सहयोग गऱ्यौँ भने त्यो सहयोग गरेपछि चाहिँ त हामीले भन्छौँ नि त, केही गरेपछि साह्रै मिहिनेत गर्नुभयो भनेर भन्छौँ नि होइन, तपाईँले चाहिँ मिहिनेत गरिदिनु भयो मेरो लागि भने जस्तो सेन्समा हो। सुगो हेस सयो अथवा हेस सुम्दा भन्छ होइन, सुगो हेस सयो अथवा सुगो हेस सुम्दा भन्छ। यो भनेको चाहिँ धेरै मिहिनेत गर्नुभयो अथवा कामबाट छुट्टिने बेलामा है, कामबाट छुट्टिने बेलामा एकले अर्कालाई सुगो हेस सुम्दा सुगो हेस सयो भनेर चाहिँ तपाईँले मिहिनेत चाहिँ धेरै गर्नुभयो भनेर चाहिँ भन्दाखेरि चाहिँ गर्ने हिंसा हो यो होइन। त्यति बेलामा हामीले के भन्नुपर्छ, कसैले हामीलाई चाहिँ अर्थात् एलाई चाहिँ एले चाहिँ बीलाई चाहिँ सुगेश सयो अथवा सुगेश सुम्निदा पनि लाग्न सक्दैन। सुगेश सुम्निदा भन्छ भने मिहिनेत गर्नुभयो, धेरै मिहिनेत गर्नुभयो, दुःख गर्नुभयो, कष्ट गर्नुभयो भन्ने सेन्समा हो। त्यो भन्छ भने बीले के भन्नुपर्छ? त्यो भन्दै बापत हामीले धन्यवाद, तपाईँले मलाई काम गरेको एउटा जे भने मूल्याङ्कन त गर्नुभयो नि भन्ने सेन्समा हामीले धन्यवाद फर्काउनु पर्छ। त्यसकारण यदि कसैले प्रश्नमा अथवा केहीमा बोल्दाखेरि होस् वा हामीलाई भोलि क्वेसनमा आउँदाखेरि होस् सुगोहेस सुम्दा अथवा सुगोहेस सयो भनेको छ भने त्यसको जवाफमा चाहिँ बीले अर्थात् अर्को व्यक्तिले के भन्नुपर्ने हुन्छ त? खाम्सा हाम्निदा है, धन्यवाद भन्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले हिंसाको सामान्य प्रयोग विधिहरू हामीले यहाँनिर तपाईँहरूलाई देखायौँ। यसलाई यसरी नै याद गर्नुहोला, यो इम्पोर्टेन्ट छ, क्वेसन बनेर आउँछ होइन। यस्तै गरी नै क्वेसन अघि मैले बनाएर देखाएँ एउटा, त्यसरी नै बनेर आउँछ, तपाईँहरूले त्यसलाई त्यही रूपमा याद गर्नुहोला है त। ल यसको स्क्रिनसट चाहिँ लिइहाल्नुहोस् त। भयो। ल अलिकति आज हामी सर्वनामहरूलाई हेरौँ है त।
सर्वनाम भनेको के हो त? हिजो मैले अलिकति हेरेर आउनु है भनेको थिएँ, कतिको हेर्नु भएको छ। सर्वनाम भनेको के हो? नामको सट्टामा प्रयोग हुने हैन, कुनै पनि नामको सट्टामा प्रयोग हुनेलाई नै सर्वनाम भनिन्छ है। सर्वनाम भनिन्छ। नामको सट्टामा प्रयोग हुनेलाई चाहिँ सर्वनाम भनिन्छ है त। अनि छ भनेको चाहिँ म, म भनेको चाहिँ के हो त? छ भन्छ। छ भनेको म। अर्को ना भनेको नि के हो त? म। छ भनेको नि म हो, ना भनेको नि म हो है त। छ भनेको नि म हो र ना भनेको नि म हो। म भन्नुपर्दा है त। सर्वनाम कसलाई याद गर्नुभएको छ? हिजो कतिको याद गर्नुभएको छ? अनि छवि भनेको चाहिँ हामी र उरी भन्नुहोस् त, उरी भनेको नि हामी। छवि वा उरी भनेको हामी। हामीलाई के भन्छ त? छवि अथवा उरी। अर्को चाहिँ यहाँनिर दुल पनि लाउन सक्छ है। दुल भनेको चाहिँ हरू है त। ए मैले कोटमा लेखेको थिएँ दुल। छवि दुल, उरी दुल पनि भन्न सक्छ। हामीहरू भन्ने सेन्समा है त। छवि दुल, उरी दुल पनि लाग्न सक्छ। आफैमा पनि प्लुरल हो है। मको प्लुरल हामी हो। छवि उरी आफैमा पनि प्लुरल शब्द हो है। त्यस कारण त्यसमा दुल दुल लगाए नि हुन्छ, नलगाए नि हुन्छ है। छवि दुल, उरी दुल आए पनि हामी। हजुर,
त्यो छ उयो हो कि छ बी हो?
छवि हो भन्दाखेरि छवि छवि उइस्तै आउँछ साउन्ड है। कस्तो साह्रो वी नै हो लेखा है त।
छवि।
छवि। दुल भनेको हरू है त। दुल भनेको हरू हो। दुलले पनि प्लुरल बनाउने काम गर्छ अथवा बहुवचन, एक वचन बहुवचन भन्छ नेपालीमा, बहुवचन बनाउने काम गर्छ दुलले पनि है हरू। त्यस्तै न भनेको चाहिँ त अथवा तिमी भन्ने अर्थ लाग्छ हैन। न भनेको त अथवा तिमी हो भने नवी है। नवी भनेको चाहिँ तिमीहरू, तिमीहरू। अनि अर्को थाङसिन पनि भन्छ है तिमीलाई, थाङसिन। अनि छाने भनेको चाहिँ तपाईँ, तिमी, तपाईँ। यसैमा दुल लगाइदियो भनेदेखि थाङसिनमा दुल लगायो भने छानेमा दुल लगाए पनि है प्लुरल भइहाल्छ, तिमी तपाईँहरू भनेर।
यसमा पनि दुल लगाए हरू, थाङसिन दुल छाने दुल भन्यो भने तिमीहरू तपाईँहरू भन्ने अर्थमा प्लुरल भइहाल्छ। खुन्य भनेको उनी, उनी भन्दाखेरि चाहिँ के भन्छ त? खुन्य भन्छ है त। खुन्य भनेको उनी र खुबुन भन्छ है त उहाँ। खुन्य खुबुन, उनी उहाँ। यसमा पनि दुल लगाएर हरू, उनीहरू उहाँहरू बनाउन सकिन्छ है त। प्लुरल लगायो भने यसको हरू लगाएर खुन्य खुबुन, उनीहरू उहाँहरू बनाउन सकिन्छ। त्यस्तै मेरो, म त भयो, म भनेको छ ना भयो, अनि मेरो भन्नुपर्दा चाहिँ छे अथवा ने, छे अथवा ने भनेको चाहिँ मेरो, छे अथवा ने भनेको चाहिँ मेरो। अनि छेगा अथवा नेगा, छेगा अथवा नेगा भनेको चाहिँ मैले भन्नुपर्दा, मैले भन्नुपर्दा चाहिँ छेगा अथवा नेगा भन्छ है त। अनि मलाई भन्नु पर्यो भने चाहिँ एउटा अर्को मिनिङ पनि यहाँनिर याद गरिदिनुहोस् नभए, रुल भनेको लाई भनेर याद गर्दा नि हुन्छ, उल रुल हुन्छ, पछि त्यसलाई पढ्छौँ हामी। अहिले रुललाई लाई भन्ने एउटा सेन्समा पनि याद गर्दै गर्नु होला है त। रुल भनेको लाई भनेर। छ रुल अथवा नामा रुल मलाई भन्ने हुन्छ है त। अनि न भनेको त हो, नमा रुल लगायो भने तिमीलाई अथवा तँलाई, अथवा तँलाई। अर्को न भनेको त भन्ने अर्थ, तिमी भन्ने अर्थ आउँछ भने यो लेखाइ चाहिँ ने हुन्छ, उच्चारण चाहिँ नि गर्छ है, यसको उच्चारण चाहिँ नि गर्छ, किनभने ने भनेको यहाँ माथि पनि एउटा ने छ, यहाँनिर ने छ, त्यसले गर्दा दुइटैको उच्चारण ने हुँदैन। यो बन्दवाला ने, मेरो भन्ने अर्थमा चाहिँ ने नै उच्चारण हुन्छ भने यो खुल्लावाला ए त भन्ने अर्थमा, तैँले, तिमीले भन्ने अर्थमा अथवा तिम्रो भन्नको लागि चाहिँ ने वा यो नेलाई चाहिँ नि भन्छ है त। अहिले मैले उसमा पनि देखाउँछु, नवी, नि अथवा नवी भन्छ, लेख्दा चाहिँ ने लेखे पनि नि अथवा नवी भन्छ। यो चाहिँ तिम्रो, तिम्रो भन्दाखेरि है त। अनि अर्को छ तिमीलाई भन्नु पर्यो भने चाहिँ एउटा अन्तिम यहाँ लेख्नु होला, म उता नोटबाट देखाउँछु अरू चाहिँ। यतिलाई चाहिँ तपाईँहरूले यहाँ मैले त्यहाँबाट अलिक गाह्रो होला भनेर यता सारिदिएको। यो पनि नेगा हुन्छ, यहाँ माथि पनि नेगा छ है, यहाँ पनि नेगा छ, यो पनि नेगा नै हुन्छ चाहिँ, तर यो दुइटै नेगा हुँदैन, यसलाई चाहिँ निगा भन्छ है त।
खुल्लावाला चाहिँ निगा भनेर पढ्नु होला, त्यसलाई उच्चारण चाहिँ निगा भनेर गर्छ। तिमीले भन्ने अर्थ लाग्छ, तिमीले है। माथि भन्दा थेमेङसा, थेमेङसा नामको सट्टामा प्रयोग हुनेलाई नै हामीले सर्वनाम भनिन्छ। सर्वनामहरू है, जुन चाहिँ नामका सट्टामा प्रयोग हुन्छ, जस्तो म, मेरो नाम त नाम हुन्छ, अथवा उसको नाम पनि नाम हुन्छ, अरूको नाम पनि नाम हुन्छ, त्यो नामहरूको साटोमा म, ऊ, उनी भनेर जुन सम्बोधन गरिन्छ त्योलाई चाहिँ हामीले सर्वनाम भन्छौँ। जस्तो म भन्नुपर्दा कोरियनमा के भन्नुपर्दा छ अथवा ना। यसलाई स्क्रिनसट गर्नुहोस् त पहिला सुरु, यसलाई स्क्रिनसट गरेर राख्नु होला, त्यसपछि यसलाई केटकार पारौँ है, अलिअलि केटकार पारौँ अनि उता जाउँला है त। म भन्नुपर्दा छ पनि म भन्छ र ना पनि म भन्छ है, दुइटै त्यो भन्न सकिन्छ। यो छ भन्दा र ना भन्दामा अलिकति फरक के छ भने यो चाहिँ अलिकति आदर गरेर भनेको हुन्छ छ र नामा अलिकति यो चाहिँ आफूभन्दा ठुलोहरूसँग बोल्दा आफैलाई म भन्दा पनि छवाला युज गरिन्छ भने अलिकति सानोहरूसँग बोल्दा नाको युज गरिन्छ। दुइटैले अर्थ चाहिँ म भनेर पनि दिन्छ। अलिकति फर्मलमा म छ हुन्छ भने इन्फर्मल सेन्टेन्सहरूमा नाको प्रयोग हुन्छ, अर्थात् इन्फर्मल रूपमा गर्दाखेरि बोल्दाखेरि चाहिँ नाको प्रयोग हुन्छ, नबाट बनेका जस्तो न, नबी, ने, नेगा होइन, यस्तो नबाट जुन पनि बनेका छन् तिनीहरू चाहिँ इन्फर्मलमा अलिकति बढी युज हुन्छ भनेर याद गर्नु होला। म भन्दाखेरि छ पनि युज हुन्छ र ना पनि युज हुन्छ। छ भनेको नि म हो, ना भनेको नि म हो। अनि हामी भन्नलाई चाहिँ छावी अथवा छावीदुल, छावी अथवा छावीदुल, उरी अथवा उरिदुल, उरिदुल है। हामी मात्र भन्नु पऱ्यो भने उरीले हामी भन्छ भने उरिदुल भने हामीहरू भने जस्तो सेन्स आउँछ है। उरी उरिदुल, छावी छावीदुल। अनि न भनेको चाहिँ त अथवा तिमी, त अथवा तिमी भनेर चाहिँ भन्नुपर्दा न भन्छ होइन। न भनेको चाहिँ त अथवा तिमी भन्छ भने नवी भनेको तिमीहरू। अब यसमा पनि अर्को छ थाङसिन, थाङसिन पनि भन्छ तिमी भन्दाखेरि। यो चाहिँ अलिकति विशेष गरेर आफूभन्दा ठुला मान्छेहरूसँग त लाउनै मिल्न तिमी भन्ने अर्थमा, विशेष गरेर चाहिँ नयाँ भेट भएका नचिनेका साथीहरूलाई चाहिँ अथवा नयाँ भेट भएको व्यक्तिहरूलाई युज गर्न सकिन्छ। र अर्को अर्थमा भन्ने अर्को चाहिँ श्रीमान श्रीमती बिच बढी प्रयोग हुन्छ, त्यस कारणले यो थाङसिन शब्द त्यति धेरै प्रयोग चाहिँ हुँदैन है, यो गर्न पनि हुँदैन। जसलाई पाए त्यसलाई, जोसँग पाए त्यससँग, जतिखेर पाए त्यतिखेर चाहिँ यो थाङसिन शब्द तिमी भन्ने अर्थ दिए पनि यो युज गर्न चाहिँ हुँदैन है। ल, थाङसिन तिमी भन्ने छ भने छाने तपाईँ भन्ने अर्थ दिन्छ, छाने भनेको तपाईँ भन्ने अर्थ दिन्छ। अनि खुन्य उनी भन्नु पऱ्यो भने खुन्य, उहाँ भन्नु पऱ्यो भने खुबुन, अनि उनीहरू उहाँहरू भन्नु पऱ्यो भने हामीले दुरी के अरे दुल लगाएको छौँ। दुल भनेको हरू, त्यसमा हरू बनाउनलाई यिनीहरूमा यसैले चाहिँ बहुवचन बनाउनु पऱ्यो भने चाहिँ यही दुल लगाएर चाहिँ हरू बनाउन सकिन्छ है त। खुन्य दुल उनीहरू, खुबुन दुल उहाँहरू भनेर यसरी बनाउन सकिन्छ है त। त्यस्तै मेरो भन्नु पऱ्यो भने छे अथवा ने, छे अथवा ने भनेको मेरो, अनि छेगा अथवा नेगा भनेको चाहिँ मैले है। छे ने मेरो, छेगा नेगा मैले। अनि मलाई भन्नु पऱ्यो भने चाहिँ छ रुल लगाउने, रुल भनेको लाई भनेर चाहिँ यहाँ मैले सानो लेख्दा पनि छु। अब उल रुलको विषयमा पछि पढ्छौँ हामीले, ग्रामरमा पढ्छौँ, तर अहिले याद गर्दाखेरि हामीले छरुल मलाई अथवा नारुल, नारुल पनि मलाई नै हो। छरुल के हो त है, फर्मलमा हो भने नारुल अलिकति इन्फर्मलमा हो, दुइटैले अर्थ दिन्छ, मलाई भन्ने अर्थ दिन्छ होइन। अनि नरुल भनेको चाहिँ न भनेको तिमी, नरुल भनेको तिमीलाई। अनि यहाँनिर नमा खुल्लावाला ए लगाइएको छ, ने भनेको चाहिँ नि, उच्चारण चाहिँ नि गर्ने भनेको छ। अहिले म अर्कोमा देखाउँछु। यो नि भनेको छ किनभने यहाँनिर पनि ने छ, हेर्नुहोस् त, एउटा ने यहाँ पनि छ, बन्दवाला यो पनि ए नै हो, यो पनि ए नै हो। अनि दुइटै ने ने भयो भने त मेरो भनेको कि तिम्रो भनेको त थाहै हुँदैन। त्यस कारणले गर्दा एउटामा चाहिँ यसलाई चाहिँ यो खुल्लावाला नेलाई चाहिँ ने भनेर लेखे पनि, लेख्दाखेरि ने लेखिएको भए पनि उच्चारण चाहिँ नि भनेर गर्छ, यसलाई नि भनेरै पढ्नु होला। फेरि अघि हामीले पढेको इन्सामा पढेको यो नेलाई चाहिँ यस्तो देख्ने बित्तिकै नि भन्ने होइन, तिमी तिम्रो के अरे तिम्रो तिमीले भन्ने अर्थमा मात्रै नि यसको उच्चारण हुन्छ, बाँकी अरू चाहिँ ने नै हो है। फेरि त्यो भन्ने अर्थमा मात्रै हो नि उच्चारण हुने भनेको चाहिँ नि भन्ने गर्छ। र नि भनेको नि के हो त, तिम्रो हो भने नवी पनि भन्छ होइन, नवी पनि भन्दा हुन्छ, नवी भनेको नि तिम्रो। अनि नेगा, लेख्दाखेरि नेगा हुन्छ, नेगा त यहाँ माथि पनि छ, त्यसकारण उच्चारण चाहिँ के गर्छ त निगा गर्छ। यो खुल्लावालामा चाहिँ निगा गर्नुपर्छ भनेर यसलाई पनि याद गर्नु होला, यो दुईटालाई चाहिँ ध्यान दिनु होला। नि र निगा, नि भनेको तिम्रो, निगा भने तिमीले भन्ने चाहिँ यसरी चाहिँ यसलाई याद गर्नु होला। यसलाई हामीले यहाँ सरसर्ती लेख्ने प्रयास गऱ्यौँ, अहिले तपाईँले स्क्रिनसट गरिसक्नु भयो होला। म उतापट्टि हामीले चाहिँ तिनवटा छुट्याएर बनाइरहेको छौँ, त्यसमा चाहिँ हेर्छौँ है त, नोटमा हेरौँ है त एकचोटि। ल स्क्रिनसट गर्नु भएन स्क्रिनसट गर्नु होला है, अलिअलि केरिया छ, स्क्रिनसट गर्नु होला, नभए हामी क्लियरमा त नोटमा हेर्छौँ है। ल यहाँनिर चाहिँ हामीले तपाईँहरूलाई सबै बनाएको छौँ, त्यो पनि राख्नु होला, जुनबाट याद गर्न सजिलो लाग्छ त्यहीबाट गर्नु होला होइन, याद गर्नु होला। यहाँ चाहिँ हामीले फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन हुन्छ नि होइन, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष भन्छौँ है नेपालीमा, अनि एक वचन बहुवचन भन्ने हुन्छ। त्यो तरिकाले चाहिँ यहाँ देखाएको छौँ, राखेको छ है त। यहाँनिर पनि त्यही कुरो लेखाएको छ, हामीले उता लेखेको कुरोहरू हो। थेमेङ्सा भनेको सर्वनाम भइहाल्यो, थेमेङ्सा सर्वनाम, नामको सट्टामा प्रयोग हुनेलाई नै सर्वनाम भनिन्छ। सिङ्गुलरमा के हुन्छ त? ना भनेको नि म भनेको अघि हामीले, छ भनेको नि म, ना भनेको नि म, छ भनेको नि म। म भन्दाखेरि ना र छ दुइटै लाग्छ, फरक यसमा यति मात्रै हो। यो छ भनेको चाहिँ के हो त? छ भनेको चाहिँ फर्मल वर्ड हो, अथवा फर्मल बोल्दाखेरि, फर्मल रूपमा बोल्दाखेरि छको युज गरिन्छ भने इन्फर्मलमा नाले काम गर्छ होइन। ना भन्यो भने अलिकति इन्फर्मल हुन्छ, फरक त्यति मात्रै हो। अनि यसैको फर्स्ट पर्सनको प्लुरलमा चाहिँ उरी भनेको चाहिँ हामी, उरी मात्रै भने पनि हामी हो होइन, उरी भनेको पनि प्लुरलै हो। दुल, दुलले पनि हरू बनाउने काम गर्छ भन्यो भने हरू, दुलको अर्थ हरू हुन्छ, यहाँ मैले कोर्समा राखेको छु। उरी मात्रै पनि आउन सक्छ, उरी दुल पनि हुनसक्छ। यदि उरी दुल भन्यो भने हामीहरू हो भन्ने बुझ्नु पऱ्यो, उरी मात्रै आए पनि हामी भन्ने बुझ्नु पऱ्यो। उरी भन्ने अर्थ, उरी भनेको हामी हो भने छवि, छवि भनेको हामी नै हो। यो पनि उरी भनेको नि हामी हो, छवि भनेको पनि हामी नै हो है त। त्यस्तै सेकेन्ड पर्सनमा चाहिँ थाङसिन वा छाने, थाङसिन वा छाने, तिमी वा तपाईँ है। थाङसिन वा छाने, तिमी तपाईँ भन्छ भने अर्को न भनेको चाहिँ त अथवा तिमी है, न भनेको चाहिँ त अथवा तिमी भन्ने अर्थ लाग्छ नले चाहिँ। अनि यसैलाई अब यो सिङ्गुलरमा भयो भने प्लुरल बनाउनु पर्दा चाहिँ हामीले यसैमा दुल हालिदिएको होइन, हरूले, दुलले चाहिँ के गर्छ त यसमा चाहिँ दुल लगाइदियो भने चाहिँ प्लुरल भइहाल्छ। थाङसिन दुल छाने दुल भनेको तिमीहरू तपाईँहरू भन्नुभयो हुन्छ भने नवी तिमीहरू अथवा तिमी तपाईँहरू दुल लगाउनु पनि सक्छ, लगाए पनि हुनसक्छ, नलगाए पनि हुनसक्छ। अर्को थर्ड पर्सनमा छ उनी उहाँहरू, खुन्य खुबुन, खुन्य वा खुबुन, उनी वा उनी उहाँहरू भन्दाखेरि खुन्य खुबुन भन्छ भने अनि यसैलाई प्लुरल बनाउनु पर्यो भने खुन्य दुल वा खुबुन दुल भन्दा भने प्लुरल भइहाल्छ है। खुन्य दुल, खुन्य दुल वा खुबुन दुल भन्दाखेरि हाम्रो के अरे हरू भन्ने आउँछ, प्लुरल बनाउनलाई दुल मात्र लगाइदियो हुन्छ यसमा पनि होइन। अनि अर्को छ यो त्यो ऊ त्यो व्यक्ति भन्नु पर्यो भने चाहिँ यो त्यो र ऊ त्यो है, यो त्यो र ऊ त्यो। यी भनेको यो, खु भनेको त्यो र छ भनेको ऊ त्यो है। यी भनेको यो, छ भनेको त्यो र खु भनेको ऊ त्यो। यसको बारेमा हामी पछाडि पढ्छौँ। यी भनेको यो, छ भनेको त्यो र सरी खु भनेको त्यो, खु भनेको त्यो र छ भनेको चाहिँ ऊ त्यो भन्ने अर्थ दिन्छ होइन। यो व्यक्ति, त्यो व्यक्ति, ऊ त्यो व्यक्ति भनेर यसरी चाहिँ हामीले सम्बोधन गर्नुपर्दा चाहिँ यी खु छले चाहिँ के अर्थ दिन्छ त? यो, त्यो र ऊ त्यो भन्ने अर्थ दिन्छ भने साराम भनेको मानिस है। अनि यीसँग साराम जोड्यो भने यो मानिस, यी साराम, यो मानिस, खु साराम, त्यो मानिस र छ साराम, ऊ त्यो मानिस भन्ने अर्थ लाग्छ हैन। यी खु छको बारेमा अलिकति डिटेल हामीले तलपट्टि पढ्छौँ। अहिले यी खु छको बारेमा चाहिँ तलपट्टि पढ्छौँ। यसलाई हामी मिनिङको रूपमा याद गरौँ अहिले चाहिँ कि यी भनेको यो, खु भनेको त्यो र छ भनेको ऊ त्यो है। यी भनेको यो, छ भनेको त्यो र खु भनेको त्यो र छ भनेको ऊ त्यो। त्यससँग साराम लगाइदियो भनेदेखि यो व्यक्ति, त्यो व्यक्ति र ऊ त्यो व्यक्ति भनेर हाम्रो हुन्छ। त्यस्तै खुन्ने र खुबुरमा दुल लगाइदियो भने यो पनि के हुन्छ? प्लुरल हुन्छ, अघि नै भनिसक्यो। अनि हामीले धेरै व्यक्तिहरूलाई एकैचोटि सम्बोधन गर्नुपर्दा अर्को चाहिँ के हुन्छ त? यराबुन भन्छ है। यराबुन, यहाँहरू, तपाईँहरू है भनेर चाहिँ यसरी चाहिँ एकैचोटि धेरै व्यक्तिहरूलाई सम्बोधन गर्नुपर्दा चाहिँ यराबुन अथवा यराबुन्दुल हैन। यराबुन पनि हुनसक्छ अनि यराबुन्दुल, यहाँहरू, यहाँ भनेको चाहिँ यो प्लेस होइन कि यहाँ व्यक्तिहरूलाई सम्बोधन गरेको है। यर भनेको धेरै, बुन भनेको व्यक्ति, धेरै मानिसहरूलाई एकैचोटि सम्बोधन गर्दाखेरि चाहिँ यराबुन भन्ने गर्छ भनेर याद गर्नु होला, यराबुन है। अनि तल छ ने, छे र नावी। ने, छे र नावी, मेरो भन्नुपर्दा यो तिनटै सेन्टेन्स युज हुन्छ है। नावी भन्ने नि हुन्छ, ने भन्दा नि हुन्छ र छे भन्दा नि हुन्छ है। ने, छे र नावी यो तिनटै चाहिँ मेरो भन्ने बेला यो तिनटै युज हुन्छ। नेले पनि मेरो भन्छ, छेले पनि मेरो भन्छ अनि नावीले पनि मेरो भन्छ। त्यस्तै मैले भन्नुपर्दा चाहिँ नेगा छेगा, नेगा वा छेगा है। मैले भन्नुपर्दा चाहिँ नेगा वा छेगा भन्छ भने त्यसपछि मलाई भन्नु पर्यो भने नारुल अथवा छरुल है। मलाई नारुल अथवा छरुल, मलाई भन्ने काम गर्छ है त। अनि तिम्रो भन्नु पर्यो भने चाहिँ यो पनि अघि मैले भनिहालेँ, लेख्दाखेरि यहाँ पनि ने छ, यो पनि ने हो है। यो बन्दवाला ने हो, यो खुल्लावाला हो है। दुइटैको हुन त ने नै हुनुपर्ने हो, तर यहाँ तिम्रो भन्ने अर्थमा है यो एउटा ना मबाट बनेको ए हो, इ लागेर ने, अर्को नबाट बनेको इ लागेर बनेको ने हो है। त्यसकारण यो नेलाई चाहिँ मेरो भन्ने अर्थमा चाहिँ यो ने पुरावाला नेलाई चाहिँ ने नै भनेर उच्चारण गर्ने हो भने यो तिम्रो भन्ने अर्थमा जुन नबाट बनेको ने छ अथवा खुल्लावाला ए छ, ए लागेको ने छ, यो चाहिँ तिम्रो भन्ने अर्थमा चाहिँ ने नभनेर यसको उच्चारण चाहिँ के हुन्छ त? नि हुन्छ भनेर याद गरिदिनुहोस्। यसलाई चाहिँ नि नै भन्नुहोस् हैन। एउटालाई ने भन्नुहोस् र तलकोलाई खुल्लावालालाई चाहिँ नि भनेर याद गर्नु होला है त। नि, नि वा नवी, नि वा नवी, तिम्रो। अनि यहाँ पनि नेगा छ, यहाँ पनि माथिपट्टि त्यस्तै खुल्लावाला नबाट बनेको नेगा छ, यो माथिको चाहिँ नेगा नै हुन्छ भने तलपट्टिकोलाई चाहिँ निगा भनिदिनु होला है त। निगा उच्चारण गर्नु होला यसको चाहिँ, यसको उच्चारण चाहिँ निगा हुन्छ। निगा भनेको तिमीले, अनि त्यही नमा रुल लागेर चाहिँ नरुल भनेको तिमीलाई भनेर यसरी यति सर्वनामलाई हामीले याद गरिदियौँ भने खासै कोरियामा चाहिँ धेरै सर्वनामहरू युज हुँदैन, कि त हाम्रो पदबाट कि त नाम काठबाटै पोस्टबाट सम्बोधन हुन्छ, त्यति धेरै चाहिँ युज हुँदैन हैन। तैपनि हामीले यिनीहरूलाई यतिलाई याद गऱ्यौँ भने हामीलाई पुग्छ हैन। सर्वनाममा हामीले यति याद गऱ्यौँ भनेदेखि हामीलाई चाहिँ इनफ हुन्छ। अब यहाँ त माथि तलपट्टि के भनेको छ, यो यी खुछको बारेमा चाहिँ हामीले अलिकति डिटेल तलपट्टि पढ्छौँ, यसको अलिकति डिटेल बुझ्नुपर्ने हुन्छ। यो यी खुछबाट पनि क्वेसन बनिरहेको हुन्छ है। यी खुछबाट पनि क्वेसन बनिरहेको हुने भएकोले यो यी खुछको बारेमा हामी तलपट्टि डिटेलमा अझै पढ्छौँ। आज टाइमले भ्याए आज, नभए भोलि पढ्छौँ हैन। यी खुछलाई भोलि नै पढाउन नभए है, आज नगरौँला, भोलि त्यसलाई गर्दै अगाडि बढाउँला। अनि नोटमा हेर्नुहोस् त, यहाँ नोटमा के लेख्दा छ भनेदेखि नोटमा चाहिँ माथि दिएका सर्वनामहरूमा है, माथि दिएका सर्वनामहरूमा छ, छे, छवि, छेगा, छरुल कहाँ कहाँ छन्? छ, छवि, छे, छेगा, छरुल हैन। हो, यी चाहिँ के हुन् त? आदरार्थी शब्द हुन्।
आदरार्थी शब्द भनेको त्यही हो, फर्मल युज गर्ने, अलिकति आदर गरेर अलिकति फर्मल ठाउँहरूमा बोल्नुपर्ने युजहरू हुन् है। छबाट बनेका चाहिँ अलिकति आदरार्थी हुन्। कुन कुन रहेछन् त? छ, छे, छवि, छेगा, छरुल। छ भनेको म, छे भनेको मेरो, छवि भनेको हामीहरू अथवा हामी, अनि छेगा भनेको मैले र छरुल भनेको मलाई। यिनीहरू चाहिँ के हुन् त भन्दा अलिकति अब छ चाहिँ ना भन्दा छ आदरार्थी हो, उरी भन्दा छवि आदरार्थी हो, नाभि अथवा ने भन्दा छे आदरार्थी हो, नेगा भन्दा छेगा आदरार्थी हो, नरुल भन्दा छरुल आदरार्थी हो, अलिकति आदरार्थी हो भनेर बुझ्नु होला। त्यही कुरो नोटमा हामीले लेखिदिएका छौँ, त्यसलाई त्यसरी नै याद गर्नु होला। अनि थाङसिन, थाङसिन भन्ने कहाँ त यहाँनिर चाहिँ थाङसिन, थाङसिन शब्दको प्रयोग श्रीमान श्रीमती बिच, को बिच त श्रीमान श्रीमती बिच वा पहिलो भेटमा मात्र गर्न सकिन्छ। कोहीसँग पहिलो भेट भएको छ, ऊ आफूभन्दा ठुलो छ कि सानो छ, पदमा ठुलो कि सानो केही पनि थाहा छैन अहिलेसम्म, नाम पनि थाहा छैन, त्यस्तो बेलामा चाहिँ थाङसिन भनेर युज गर्न सकिन्छ भनेको छ होइन। त्यस्तो अवस्थामा चाहिँ यो थाङसिन शब्द हो कि त श्रीमान श्रीमतीले, श्रीमानले श्रीमतीलाई अथवा श्रीमतीले श्रीमानलाई थाङसिन थाङसिन भनेर तिमी तपाईँ भन्न त पाइयो, कि त पहिलो भेटमा। र आफूभन्दा ठुलो मान्छेलाईसँग त प्रयोग गर्नै हुँदैन यो त होइन। आफूभन्दा ठुलो मान्छे जानिसकेपछि चिनिसकेपछि प्रयोगै गर्नु हुँदैन है। यसरी चाहिँ सर्वनामलाई यसरी याद गरिदिनु होला। अनि आज हामीले पढेको इन्साको सायङभव है, इन्सा सायङभव, इन्सालाई प्रयोग गर्ने तरिका त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। हरेक कुरा यो बेसिकका कुराहरू हरेक कुराहरू इम्पोर्टेन्ट छन्, त्यसले गर्दाखेरि हरेकलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। कति टाइम भयो पनि हामीसँग अलिकति यो यी खु छ भन्ने पनि इम्पोर्टेन्ट छ है। अलिकति हामीलाई यी खु छ टाइम रहेछ, यसमा केही छ भने भन्नुहोस् त, कसलाई केही भन्नु छ भने बोल्नु छ भने माइक खोलेर बोल्नु ल, अनि त्यसपछि हामी अगाडि बढ्छौँ। यो यी खुछको बारेमा अलिकति हामीले हेर्छौँ है। यो यी खुछको बारेमा यसको डिटेलमा अझै डिटेल भोलि पढाउँला, अलिकति यसको सामान्य जानकारी राखौँ, यो पनि यसको कन्डिसनहरू कस्तो हुन्छ भनेर है, हामीलाई थाहा भइरहेको कुरो।
तपाईँ सर सिङ्गुलरमा जुन न न छ नि एउटा नारा छ, नारा छ यहाँ तपाईँको फर्मलमा नावाला म मात्र प्रयोग गर्न मिल्छ होइन हामीले, यता छवाला मिल्दैन होइन सर?
कस्तो नावाला प्रयोग गर्न मात्रै मिल्छ होला, छवाला?
त्यो ना पनि म हो नि त होइन?
दुइटै म हो,
दुइटा म छ पनि म, तर त्यो चाहिँ तपाईँको फर्मलमा मात्र गर्न पाइन्छ नि, यता छवाला फर्मल गर्न पाइँदैन।
छवाला चाहिँ फर्मल हो,
छ चाहिँ फर्मल हो, यता न नावाला चाहिँ ऊ होइन त इन्फर्मल।
इन्फर्मल हो, अलिकति इन्फर्मल हो। त्यो दुइटाको तुलना गर्दाखेरि चाहिँ एउटा चाहिँ इन्फर्मल हो, एउटा चाहिँ फर्मल हो।
हजुर
अलिकति फर्मल वर्ड, फर्मल वर्ड भनेको के हो त? हामीले फर्मालिटी पुरा गर्ने ठाउँहरूमा, अफिसियल गफहरूमा होइन, मिटिङहरूमा बोल्दा, सभा सम्मेलनमा बोल्दा होइन, आर्टिकलहरू लेख्दा अथवा त्यसपछि गएर हाम्रो कुनै लेखहरू आर्टिकलहरू लेख्दा भइहाल्यो, समाचारहरू भन्दा, त्यस्ता त्यस्ता चिजहरूमा जहाँ फर्मालिटी पुरा गर्नुपर्ने हुन्छ अर्थात् ठुला बडाहरूसँग बोल्दा होइन, त्यस्ता त्यस्ताहरूसँग बोल्दा अथवा त्यस्तोहरूलाई सम्बोधन गर्दाखेरि चाहिँ हामीले यो जुन नावाला भन्दा पनि छवालालाई युज गर्ने भनेको सामान्य बोलीचाली।
हजुर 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 हजुर
अब इन्फर्मल भनेको के हो? सबभन्दा बढी युज हुने त फेरि इन्फर्मल नै हो है। युज बढी हुने भनेको सब सेन्टेन्स चाहिँ इन्फर्मल नै हो हाम्रो पनि, चाहे नेपालीमा होस् चाहे कोरियनमा होस् है।
हजुर
त्यो इन्फर्मलमा चाहिँ हामीले नाको युज गर्न पाइयो, तर त्यस्तै ठाउँहरूमा सभा सम्मेलनमा बोल्दा, आफूभन्दा ठुला व्यक्तिहरूसँग बोल्दा होइन, आफूले एकदमै आदर गर्नुपर्ने व्यक्तिहरूसँग बोल्नु पर्दाखेरि चाहिँ हामीले नवाला भन्दा, जस्तो नमा भएको के हो त है, अघि यहाँ देखाइहालेँ मैले, ना भयो, नेगा, नाभी होइन, छेगा के अरे नेगा, नरुल, यिनीहरूभन्दा चाहिँ छवाला युज गर्नुहोस् अथवा त्यो चाहिँ छवाला युज हुन्छ भनेर भन्ने हो।
हजुर हजुर।
अब प्रयोग गर्नै पाइँदैन भनेको त होइन, त्यसलाई चाहिँ हामीले त्यसरी नै लिनुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ है त। लाइभ कति बजे भन्नुभयो ज्योतिषीले?
हस्,
अरू केही,
अन्त ठिकै छ सर।
अरू कसैलाई केही छ भने भन्नुहोस् त। अनि हामी अलिकति यी खुछको बारेमा अलिकति जानकारी लिउँ होइन। यी खुछ भनेको, यी भनेको मिनिङकै रूपमा पहिला सुरु याद गर्नुहोस्। यी भनेको यो, यी भनेको यो है, खु भनेको त्यो र छ भनेको चाहिँ ऊ त्यो होइन, ऊ त्यो है त। कसैलाई केही छैन भने म अलिकति अगाडि बढ्छु है त। यी खुछलाई अलिकति बढौँ, बुझौँ, अनि त्यहाँबाट हामी आजको क्लासलाई सकौँ। र अब हामीले मिनिङहरूलाई अलिकति, अब मिनिङ आज हामीले लेख्यौँ नि इन्साको सायङब भनेर दुईवटा, जसले तपाईँलाई बुक पाइसक्नु भएको छ त्यस पछाडि हेर्नुहोस् त तपाईँहरूले बुकमा त्यो इन्साको सायङ भयो है, एक नम्बरमा इन्सा, अब नम्बर वाइज हाम्रो टपिक्स वाइज नम्बर वाइज मिनिङहरू छ है। अनि यो इन्सा भयो, इन्साको सायङ भयो, इन्सा त हामीले याद गरिसकेका छौँ है, इन्सा हाम्रो याद भइसकेको छ प्रायः सबैलाई। अब कोही कोहीले भएको छैन भने इन्सालाई अलिअलि गर्नु होला होइन, गर्दै गर्नु होला। इन्सालाई अलि लामो लामो छन्, याद नहुन पनि सक्छ, त्यसलाई हेरे हेरे गर्नु होला। इन्साको लागि त्यो इन्साको समस्यालाई त्यसरी हल गर्नु होला होइन। अनि त्यसपछि 3 नम्बरमा मुअस थाना अथवा डब्लुएच वर्ड भनेर छ, त्यहाँबाट चाहिँ हामीले अब टपिक्स वाइज याद गर्दै जानुपर्छ है। हरेक दिन कतिवटा गर्ने हो भोलिको क्लासमा हामी छुट्याउँछौँ, तपाईँ टाइममा आउनु होला है, सबैजना टाइममा आउनु होला, 5:30 बजी सबैजना आउनु होला। अनि कतिवटाको दरले गर्ने हो एक दिनमा मिनिङ याद, त्यतिको दरले गर्ने। अब हामी ग्रामरतिर जाँदैछौँ भने ग्रामरतिर गर्छौँ र यता मिनिङलाई बढाउँदै जानुपर्ने छ टपिक्स वाइज मिनिङहरू है। कतिवटा गर्न सकिन्छ त्यतिको दरले डेली थप्दै जानुपर्छ है। अब चाहिँ छोडियो भने छुटिन्छ है त। मिनिङलाई हामीले 30वटा सकिन्छ 30वटा, 40वटा सकिन्छ 40वटा, जतिवटा सकिन्छ त्यतिवटा मात्रै राख्ने होइन, तर डेली गर्ने है। मिनिङलाई त्यसरी हामीले थप्दै जान्छौँ भने उतातिर ग्रामरहरू पनि बनाउँदै जान्छौँ। अब ग्रामरतिर नि हामी छिर्दै जान्छौँ भोलि पर्सितिरबाट। त्यसले गर्दाखेरि अगाडिका कुराहरू केही कन्फ्युजन छ भने त्यो पनि भोलि लिएर आउनु होला। केही छ अगाडिको सबैलाई एकचोटि रिभाइज गर्नु होला, काहीँ केही छ बुझ्नुपर्ने भन्नुपर्ने सोध्नुपर्ने भने भोलि लिएर आउनु होला है त। अनि यो टपिक्स वाइज हामीले भ्याइन्छ भने डब्लुएचवाला हिजो अस्ति याद गरिराखेको छैन, कसले याद गर्नुभएको छ डब्लुएचवाला? मैले दिएको जस्तो लागेको छ कि छैन?
दिनुभएको थियो, दिनुभएको थियो।
दिनुभएको छ सर।
डब्लुएच याद भइसकेको छैन?
याद भइसकेको छ।
गरेको अलि।
ल डब्लुएच याद भइसकेको छ भने तलपछि थोङ्सा छ नि होइन, थोङ्सा चाहिँ 15-20वटा भए पनि 30वटा जति याद गरेर बढाउँदै गर्नु होला है त।
हजुर।
थोङ्सालाई याद गर्दै गर्नु होला। अहिले हामी एकछिन यतातिर यो यी खुछको बारेमा अलिकति बुझौँ। यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ, झुक्क्याइरहन सक्छ। हामीले सामान्य कुरो हो भने चाहिँ, तर सामान्य कुरो पनि हामीले कहिले कहिले वास्ता नगरिदिँदा त्यसलाई ध्यानमा दिँदा चाहिँ त्यो चाहिँ के हुन्छ त धेरै प्रयोग हुने हो। यो यी खुछ यहाँ मात्रै होइन, अहिले मात्रै होइन, यो इसाराम खुसाराम ससाराम भन्ने मात्रै होइन, धेरैतिर युज भइराख्ने भयो हुनाले यसको बारेमा अलिकति हेरौँ है त। यी खुछ के भनेको के हो भन्ने कुरो। अब यो त्यो उ त्यो भन्दाखेरि हामीले के केमा युज गर्छौँ त? यो भनेर एउटा त यो मान्छे त्यो मान्छे उ त्यो मान्छे भन्छौँ है। यसको अलिकति बाँकी रहेको म भोलि भन्छु, आज म खालि सरसरी तपाईँलाई देखाउँछु मात्रै है त। हामीले अब यो त्यो उ त्यो केमा केमा युज गर्छौँ? यो मान्छे त्यो मान्छे उ त्यो मान्छे, यो ठाउँ त्यो ठाउँ उ त्यो ठाउँ, यो वस्तु त्यो वस्तु उ त्यो वस्तु भन्छौँ कि भन्दैनौँ? नेपालीमै हामी मैले भनिरहेको छु होइन, युज गर्छौँ नि त। यो ठाउँ त्यो ठाउँ उ त्यो ठाउँ पनि भन्छौँ, अनि यो वस्तु त्यो वस्तु उ त्यो वस्तु पनि भन्छौँ, र यो मान्छे व्यक्ति त्यो व्यक्ति अथवा यो मानिस त्यो मानिस होइन, यो चिज त्यो चिज, चिज भनेको त वस्तुमै आइगयो। यसरी हामीले यो यी खुछ अर्थात् यो त्यो र उ त्यो भन्नेलाई चाहिँ हामीले के गर्छौँ त तिनवटै चिजमा युज गर्छौँ, व्यक्ति वस्तु र स्थान है। कहाँ कहाँ युज गर्छौँ त? व्यक्ति वस्तु र स्थान। यी भनेको यो, खु भनेको त्यो, र छ भनेको चाहिँ अब यो छ भनेको म भन्ने पनि हुन्छ है, बिहा अघि भर्खर हामीले म भन्ने पनि पढाएको छौँ, तर यो म भन्ने अर्थमा होइन, यो चाहिँ उ त्यो, उ त्यो है। यी खुछ यो त्यो र उ त्यो। यो चाहिँ हामीले के केमा युज गर्छौँ त? व्यक्तिमा पनि हुँदैछ, भर्खरै हामीले हेऱ्यौँ नेपालीमै, अनि वस्तुमा पनि हुन्छ र स्थानमा पनि। व्यक्ति वस्तु र स्थानमा यसको प्रयोग हुन्छ। यो व्यक्ति त्यो व्यक्ति ऊ त्यो व्यक्ति, यो मानिस त्यो मानिस ऊ त्यो मानिस, यो चिज त्यो चिज ऊ त्यो चिज, यो वस्तु त्यो वस्तु ऊ त्यो वस्तु, र यो ठाउँ त्यो ठाउँ ऊ त्यो ठाउँ हैन। यसरी व्यक्ति वस्तु र स्थानमा प्रयोग हुन्छ। र यसको अलिकति कन्डिसन छ, यो भन्दा कस्तो चिजलाई कहाँको लागि चाहिँ यो भन्ने, कुन वस्तुलाई चाहिँ त्यो भन्ने, र कुन चाहिँ कहाँ कस्तो ठाउँ कन्डिसनमा चाहिँ ऊ त्यो भन्ने, कस्तो भनिन्छ होला तपाईँहरूलाई केसम्म याद छ भन्नुहोस् त। यो भन्दाखेरि कस्तो भएको चिजहरूलाई भनिन्छ यो? यहाँनिर मैले दुईवटा मान्छेको चित्र बनाउँछु होइन, ल को जस्तो बनायो थाहा भएन है मलाई। एउटा यहाँ छ, अर्को चित्र बनाउन म खतरा छु होइन, यहाँ छ। अब यो दुईटा व्यक्ति छन्, यो व्यक्तिमा यसलाई चाहिँ बोल्ने व्यक्ति भनेर सम्झिनुहोस्, यो बोल्ने व्यक्ति हो हैन। बोल्ने भनेको के कुरो हो? 5:30 बजेको।
यो चाहिँ बोल्ने व्यक्ति हो भने यो चाहिँ सुन्ने व्यक्ति। एउटा बोल्ने भएपछि अर्को सुन्नेलाई सुन्ने नभइकन कोसँग बोल्ने, एक्लै बोल्यो भने त बौला भनिहाल्छ होइन। त्यस कारणले यो चाहिँ एउटा बोल्ने व्यक्ति हो भने अर्को एउटा यो सुन्ने व्यक्ति हो। अब यो ए होला अथवा यो ए होला वा यो चाहिँ बी होला, जेसुकै होस् होइन। यो ए हो भने यो चाहिँ बी हो। अब यहाँ हामीले के हेर्न खोज्दैछौँ, यो पिक्चर हेर्न खोजे होइन है, पिक्चर राम्रो बन्यो नराम्रो बन्यो त्योसँग कुनै सम्बन्ध छैन। यहाँ हामीले यी खु छको कन्डिसन मात्रै बुझ्न खोजेको होइन। यी खु छ भनेको कस्तो अवस्थामा यीको प्रयोग गर्ने, कस्तो अवस्थामा खुको प्रयोग गर्ने, कस्तो अवस्थामा छको प्रयोग गर्ने भन्ने कुरो मात्रै हामी बुझ्न खोज्दैछौँ। त्यस कारणले गर्दाखेरि जस्तो यो बोल्ने व्यक्ति भयो, यो सुन्ने व्यक्ति भयो, ए बोल्ने व्यक्ति भयो, बी चाहिँ सुन्ने व्यक्ति भयो। बोल्ने व्यक्ति जहिले पनि बोल्ने हो, सुन्ने व्यक्ति सुन्ने नै हो। मानौ एकछिनको लागि एउटा यसमा एक्स्ट्रा के आयो त, बल आयो, भकुन्डो आयो। बल चाहिँ कहाँ छ त, यहाँनिर छ। बललाई के गर्यो भने यसरी गोलो छ, बल नै भनेर बुझ्नु होला होइन। यो ल बल छ, यो बल कसको नजिक छ भन्नुहोस् त?
बोल्ने व्यक्तिको नजिक।
बोल्ने मान्छेसँग नजिक छ। अनि यो बोल्ने व्यक्तिले त्यो बोल्ने सुन्ने व्यक्तिलाई भन्दाखेरि यतिखेर यो बल भन्छ होला कि त्यो बल भन्छ होला कि ऊ त्यो बल भनेर भन्छ होला?
यो बल बोल्नेले।
बोल्नेले यो बल भन्छ होइन त?
हजुर।
त यीको अवस्था चाहिँ के हुन्छ त भन्दा बोल्नेको नजिक र सुन्नेको टाढा, अर्थात् बोल्ने भन्दा नजिक, बोल्नेसँग नजिक र सुन्ने भन्दा टाढा छ भने त्यस्तो वस्तुहरूलाई, वस्तुलाई, व्यक्तिलाई, स्थानलाई है, यहाँ माथि हामीले लेखेका छौँ। वस्तुमा पनि यही कुरो यहाँ लागु हुन्छ, व्यक्तिमा पनि यही कुरो लागु हुन्छ, वस्तुमा पनि यही कुरो लागु हुन्छ, स्थानमा पनि यही कुरो लागु हुन्छ। यहाँ एउटा हामीले बल मात्रै उदाहरणमा देखाएको छौँ। व्यक्ति, वस्तु र स्थान तिनटैमा यदि बोल्ने मान्छेसँग नजिक छ र सुन्ने मान्छेसँग टाढा छ भने चाहिँ के को प्रयोग हुन्छ त? यी अथवा यो। यी भनेको यो, यो बल, यो ठाउँ, यो व्यक्ति है। यसरी चाहिँ यीको कन्डिसन भनेको के हो त? बोल्नेको नजिक र सुन्ने भन्दा चाहिँ टाढा, तुलनात्मक रूपमा चाहिँ टाढै हुन्छ होइन, सुन्ने भन्दा टाढा। अब यही बललाई चाहिँ मैले यहाँनिर राखेँ। अब यो बोल्ने व्यक्तिले यो बललाई त्यो व्यक्ति सुन्ने व्यक्तिलाई देखाउनु पर्दा अर्थात् के भन्छ होला? त्यो बल भन्छ कि ऊ त्यो बल भन्छ अथवा यो बल भन्छ
त्यो छ होला।
होइन? जस्तो कि म छु यहाँ, अलिक पर एउटा व्यक्ति छ, उसको छेउमा चाहिँ केही छ, पेन छ, उसले पेन खोजिरहेको छ, पेन भेटिरहेको छैन भने मैले उसको नजिकै छ पेन चाहिँ उसले देखिरहेको छैन, त्यतिखेर मैले के भन्छु, मैले चाहिँ देखिरहेको छु, उसले देखिरहेको छैन, त्यतिखेर त्यहाँ छ क्या, त्यहाँ भन्छौ नि होइन, त्यहाँनिर हेर्नुहोस् त भन्छ। हो, यो भनेको चाहिँ यो कन्डिसन भनेको चाहिँ खु कुन अवस्थामा हुन्छ त? सुन्नेको चाहिँ नजिक, सुन्ने व्यक्तिको चाहिँ नजिक हुन्छ र बोल्नेको टाढा है। एउटा यो भयो। अर्को सुन्ने पनि यहीँ छ, बोल्ने पनि यहीँ छ, नजिकै छन् अथवा तुलनात्मक रूपमा। अनि बल चाहिँ कहाँ छ त अहिले? बल चाहिँ यहाँ छ, यो चाहिँ बल हो। यस्तो अवस्थामा त्यो बललाई देखाउनु पर्दाखेरि बोल्ने व्यक्तिले सुन्ने व्यक्तिलाई के भन्छ? यो बल हेर भन्छ, त्यो बल हेर भन्छ कि ऊ त्यो बल हेर भन्छ?
ऊ त्यो।
ऊ त्यो है। छको कन्डिसन चाहिँ भनेको के हो त? छको कन्डिसन भनेको चाहिँ के हुन्छ त? बोल्ने र सुन्ने दुवैबाट के त देखिने गरी टाढा है, फेरि देखिने गरी चाहिँ टाढा।
नदेखिने गरी चाहिँ होइन, देखिने गरी। देखिने ठाउँमा हामीले ऊ त्यहाँ हेर्न ऊ त्यहाँ भन्छौँ होइन, टाढै भयो भने आँखाले अलिअलि धिरमिर देखे पनि ऊ त्यहाँ के ऊ त्यहाँ भन्छौँ होइन, नदेखिनेलाई ऊ त्यहाँ भन्छौँ त भन्दैनौँ नि। त्यस कारण छको कन्डिसन भनेको चाहिँ बोल्ने र सुन्ने दुवैबाट देखिने गरी चाहिँ टाढा है, यो तिनवटा कन्डिसन छ। अनि अर्को एउटा के हुनसक्छ त, बोल्ने र सुन्ने के अरे दुवैबाट नदेखिने गरी टाढा चाहिँ कहाँ हो त, त्यसको बेलामा पनि हामीले खुकै प्रयोग गर्छौँ होइन। अन्जान मान्छे, अन्जान व्यक्ति अर्थात् पर भएको व्यक्ति, ठाउँको अथवा वस्तुको कुरो गर्दा खुकै त्यो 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 भन्दै युज गर्छौँ। त्यसकारण बोल्ने र सुन्नेबाट नदेखिने गरी टाढामा चाहिँ खुकै प्रयोग हुन्छ भनेर खुमा लेखिदिनु होला है त। बोल्ने र सुन्ने दुवैबाट नदेखिने गरी टाढा छ भने चाहिँ खुको प्रयोग हुन्छ। भनेको यो तिनवटाको हामीले कन्डिसनलाई यसरी याद हो। यीको कन्डिसन भनेको अथवा यो भनेको चाहिँ बोल्नेको नजिक कुनै वस्तु छ, व्यक्ति छ वा स्थान छ भने त्यतिखेर बोल्नेको नजिक भएको वस्तु, व्यक्ति र स्थानलाई चाहिँ यीले सम्बोधन गरिन्छ अथवा यो भनेर भनिन्छ। यी खु भनेको चाहिँ के हुँदो रहेछ त, सुन्नेको नजिक बोल्नेको टाढा, सुन्नेको नजिक बोल्नेको टाढा अथवा बोल्ने र सुन्ने दुवैबाट नदेखिने गरी टाढाको अवस्था खु भने। छ भनेको चाहिँ बोल्ने र सुन्ने दुवैबाट के त देखिने गरी टाढा है। हो, यसको यो तिनवटा कन्डिसनलाई याद गर्नु होला। यसको हामीले डिटेलमा अझै भोलि केही मिनिङहरू लेख्छौँ अथवा त्यसलाई एकचोटि फेरि यो तपाईँलाई अलिअलि याद भइसकेपछि भोलिको हाम्रो क्लासमा बुझिन्छ पनि होइन। ल, यसलाई यति नै गर्नु होला, स्क्रिनसट लिनु होला। यसमा केही छ भने सोध्नुपर्ने भने भन्नु होला, कुरो गरिहालौँ फटाफट होइन। कसैलाई केही छ यसमा भन्नुपर्ने यी खुछमा भन्नुहोस् त, छैन भने मैले मेटाएँ त।
यसमा सर एकैचोटि जस्तो दुईटा व्यक्ति दुईटा वस्तु त दिँदैन नि।
कस्तो दुईवटा वस्तु
भन्नाले बोल्नेसँग पनि एउटा वस्तु, सुन्नेसँग पनि एउटा भयो भने।
देखाउन एकचोटि बोल्दा त एउटै हुन्छ नि त, यो भनेको हुन्छ कि त त्यो भनेको हुन्छ, कुन वस्तु देखाएको हुन्छ एउटै हुन्छ नि त। एकैचोटि त दुईवटा त कसरी देखाउँछ र होइन, त्यो हुँदैन। वस्तु त हुनसक्छ तर देखाउन खोजेको अथवा इङ्गित गरेको कुन हो भन्ने कुरो हुन्छ होइन। जसलाई इङ्गित गरेको छ त्यही नै हुन त सक्ला, बोक्न त सक्ला, एक्लै व्यक्तिले दुईवटा चिज पनि बोकेको हुन सक्ला होइन, त्यो नहोला भन्दैन। त्यस्तो देखाउँदैन हामीलाई। सिम्पल्ली हामीले बुझेको छौँ कि छैनौँ भनेर चाहिँ हामीलाई इखु छको यो बारेमा चाहिँ आउन सक्छ है। यसरी चाहिँ ठाउँ अथवा वस्तुहरू केही देखाएर क्वेसनहरू बनाउन सक्छ। पछि हामीले क्वेसन हेर्दै जाँदाखेरि पनि थाहा हुन्छ होइन। क्वेसनहरूमा हाम्रो आउँदै गर्छ। पछि क्वेसन पढ्न थालेपछि अझ हामी क्लियर हुँदै कस्तो खाले कस्तो कस्तो क्वेसन बन्दै आउँदैछ भन्ने कुरो याद हुन्छ। अहिले हामीलाई बेसिकलीमा छौँ, बेसिकमा बेसिकलाई नै याद जसरी याद गऱ्यौँ भने हामीलाई एकदमै सजिलो हुन्छ होइन। यसको यो तिनवटा कन्डिसनलाई याद गरिदिउँ, इखु छको तिनटै तरिकाको कन्डिसनलाई यति नै हामीले बुझ्यौँ भनेदेखि हामीलाई अझ सजिलो पर्छ, कन्फ्युजनहरू हटेरै गइहाल्छ है। अरू केही छ? ल मैले मेटाइदिएँ है त, स्क्रिनसट लिनु छ भने लिनु होला है त, मैले मेटाइदिएँ। यसको हाम्रो यहाँ दिएको छ है, सरी, ए व्यक्तिमा इ खु छ, वस्तुमा इगत गत भन्ने वस्तु हुन्छ होइन, इगत खुगत छगत, अनि स्थानमा गोत, स्थानलाई गोत भन्छ होइन, इगोत खुगत छगत, अर्थात् यो स्थान त्यो स्थान, यो ठाउँ त्यो ठाउँ भन्छ भने ठाउँ भनेको गोत हो भने त्यसलाई अर्को अर्थमा यगी खगी र छगी पनि प्रयोग गरिरहेको हुन्छ। यहाँ त्यो पनि लेखाएको छ, यहाँ त्यहाँ र ऊ त्यहाँ भन्दाखेरि त्यही कन्डिसनहरू हो। अनि सामान्य बोलीचालीमा छोटकरीमा पनि युज गरिन्छ भनेर यहाँ चाहिँ त्यसकै सर्टकटहरू यीहरू लगाएको छ। यो चाहिँ खासै हामीले अहिले अलिक बुझ्नलाई गाह्रो पर्न सक्छ यो, किनभने हामीले पार्टिकलहरू पढेको छैनौँ खासै। हामीलाई यहाँ अलिअलि यसलाई यो तल यो यही कन्डिसनमा हामीले माथिको बुझि नै सकेको छौँ। भोलि यसलाई सर्ट एकचोटि म गराइदिउँला। अनि यो पनि हामीले एकचोटि सरस्वती हेरौँ के हो भन्ने कुरो, त्यसपछि अगाडि बढाउँला। र हामीले अब किताब कसले पाउनुभयो कि पाउनु भएको छैन? हाम्रो रोमाजी अर्को आएन हो,
आएको छैन सर।
किन यस्तो ढिलो गरिदियो, भोलि गाली गर्नुपर्ने भएन। ल हाम्रोसँग छैन भने, किताब छैन भने यसलाई स्क्रिनसट गरौँ, किताब एक दुई दिनमा आइहाल्छ होइन। यो दुइटालाई स्क्रिनसट गरौँ है त, यसलाई पनि स्क्रिनसट गरौँ, हिजो गर्नु भएको छैन भने। ल गरिहाल्नु फटाफट, बुक नआउने साथीहरूले है त, बुक हुने साथीहरूले पनि गर्नुभयो भने हुन्छ, नगर्नु भयो भने हुन्छ, बुकमा पनि छ है। ल यो पनि गर्नुहोस् त। अर्को त हामीले अघि यहाँ स्क्रिनसट गरिसकेका छौँ है, यो स्क्रिनसट गरिसकेका छौँ। जससँग अगाडिको छैन, बुक छैन, यो हेर्नु त हामीले मुह स्थान अथवा डब्लुएच वर्ड भनेर यो अस्ति नै याद गर्नु भएको थियौँ। जसले गर्नु भएको छैन उहाँहरूले यो पनि स्क्रिनसट राख्नुहोस्, किताब छैन भने है, यो याद गर्नु। अब यहाँबाट चाहिँ हामीले 1 नम्बर 2 नम्बर 3 नम्बर हुँदै हुँदै नम्बर वाइज हाम्रो के जान्छ त, टपिक्स वाइज मिनिङहरू जान्छ है। यसलाई चाहिँ अब हामीले अस्ति नै चाहिँ रुलमा लेखा मिनिङहरू थियो, धेरै धेरै पनि थियो, त्यो चाहिँ हामी धेरै धेरै पनि लेखाएको थियौँ। त्यसमा चाहिँ मैले के भनेको थिएँ, रुललाई हो तपाईँहरू पढ्नुहोस्, याद जति सक्नुहुन्छ त्यति तानेर गर्नुहोस् भनेको थिएँ। यो चाहिँ अब याद गर्दै जानुपर्छ है, टार्गेट राखेरै याद गर्नुपर्छ। दिनमा कतिवटा गर्न सकिन्छ, तपाईँले कतिवटा गर्न सक्नुहुन्छ त्यो भोलि लिएर आउनु होला र भन्नु होला होइन। जतिवटा भयो नि ओके, नगर्नु होला, जति सकिन्छ त्यति नै भन्नुहोस्, न्यूनतम राख्ने। 30वटा सकिन्छ 30वटा, 40वटा दिनमा सकिन्छ सर भन्यो भने 40वटा दिनको दरले बढाउँदै बढाउँदै जाने, मात्र 40वटा, त्योभन्दा बढी नलाने। नयाँ मिनिङ 40वटा, पुरानो रिभिजन है। नयाँ कतिवटा दिनमा डेली थप्न सकिन्छ त्यतिवटाको दरले अब मिनिङलाई पनि हामीले सँगसँगै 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 बढाउँदै जानुपर्छ। मिनिङ नै हो सबभन्दा ठुलो, मिनिङलाई कहिले छोड्न मिल्दैन है। मिनिङ बरु अरू क्लासहरूलाई हामीले स्किप गर्न मिल्छ, बिस्तारै जान मिल्छ, तर मिनिङलाई चाहिँ बढाउँदै जानुपर्ने हुन्छ। मिनिङ हामीलाई मेन चाहिने भनेकै मिनिङ हो होइन। वर्के मिनिङ, वर्किँदा नि मिनिङ, फर्किँदा नि मिनिङ भन्छ नि, त्यसरी चाहिन्छ। यसरी चाहिँ हामीले जसलाई यो याद भइसकेको छ उहाँहरूले यसरी यो अगाडिको थोङ्साहरूलाई पनि याद गर्नु होला। अब यहाँबाट हामीले ग्रामर पढ्नुपर्ने हुन्छ भोलि पर्सितिरबाट। हामी आज के बार हो?